नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज रातभरि निकै चलखेल भएछ नेपाली राजनीतिमा। आम नागरिक एकातिर मस्त निद्रामा छन्, राजनैतिक दलहरूको चपेटा निकै दौडधुप बढिरहेको छ। सत्ता गठबन्धन फुट्न लाग्यो, अब हामी बाहिरिन पर्छ भन्ने खालको आशय देउबाजीले बोलिसक्नु भएको छ र आफ्ना मन्त्रीहरूलाई सजग रहनुहोस्, अब हामी कुनै पनि बेला मन्त्रीबाट फिर्ता हुन सक्छौँ र यो सत्ता गठबन्धन ढल्न सक्छ भनेर उहाँले बोलिसक्नु भएको छ। र मध्यरातमै उहाँले अब ओलीजीसँग नयाँ समीकरण बनाउन सकिन्छ कि भनेर आफ्नो दूतलाई चाहिँ नि पठाएको भन्ने सम्मका कुराहरू आइरहेको छ। अब यो अवस्थामा ओलीजी र प्रचण्डजीको फेरि एकपटक गठबन्धन हुने अवस्था सिर्जना भएको छ। यो अवस्था टीआरसी विधेयकले सिर्जना गरिदिएको स्पष्ट रूपमा देखिन्छ। टीआरसी विधेयकमा केही भाषाहरूलाई सच्याएर सहमति गर्न तयार भइसकेपछि यसमा सहमति जुट्ने र अब फेरि प्रचण्डजी ओलीजी मिल्ने र अगाडि बढ्ने यो खालको परिस्थिति निर्माण भएको भनिएको छ। हुन त नेपाली राजनैतिक दलका नेतृत्वको चरित्रलाई कुनै रड्डी टोकरीमा फालिदिए हुने जस्तो देखिया छ अब, किनकि कुनै पनि बखत यिनले जे पनि गर्न सक्छन् आफ्नो स्वार्थका लागि, देशको होइन, जनताको लागि होइन। यो के हुँदैछ, कसरी हुँदैछ र यदि यही परिस्थिति निर्माण भएर सत्ता गठबन्धन ढलेर ओली प्रचण्डको गठबन्धन बन्ने अवस्था आयो भने यिनलाई के भन्ने? यिनै सेरोफेरोमा रहेर केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, राजनीतिक विश्लेषक। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो के हुँदैछ, यो कता जाँदैछ राजनीतिक, यिनका चरित्रलाई अब हामीले कसरी विश्वास गर्ने, यिनीहरूबाट हामीले के अपेक्षा गर्ने?
केही छैन, अपेक्षा गर्ने कुरा केही छैन। उहाँहरूको स्वार्थ अनुसार उहाँहरू चल्ने हो। यो देश, नेपाली जनता र देशले गुमाइरहेका कुराहरूको विषयमा उहाँको संवेदनशीलतै छैन। सिर्फ सत्ताको लागि खेल खेलिराख्नु भएको छ र कुन धरातलमा उहाँहरूले खेलिराख्नु भएको छ भने वर्तमान संविधानको कमजोरीका फाइदामा उहाँहरू नाचिरहनु भएको छ। संविधानमा जे जस्तो कमी कमजोरी छ त्यसतर्फ त उहाँहरूको त सोचै गएको छैन, तर त्यसभित्र देशमा हुनुपर्ने समृद्धि, नेपाली जनता खुसी हुनुपर्ने कुनै ठाउँै रहेन। किन भन्दा उहाँहरू विशुद्ध तरिकाले सत्ताको लागि अगाडि बढिरहनु भएको छ। यो खेल खेल्ने अवसर केले दिइराखेको छ र उहाँहरूले निर्माण गरेकै संविधान हो नि त। यो त प्रधानमन्त्रीले दिएको राणाकालीन संविधान पनि होइन, इन्डियाले डिजाइन गरेको 7 सालको पनि होइन, विदेशी ल्याएर ड्राफ्ट गरेर बनाएको 15 सालको पनि होइन, 19 सालमा ऋषिकेश शाह नेपालीले गरेको संविधान होइन, र पछि गएर 47 सालको नेपालको प्रधान न्यायाधीशको अध्यक्षता भएको संविधान पनि होइन, र गएर आखिरीमा यो संसदीय व्यवस्थाको विरुद्धमा 10 वर्ष द्वन्द्व छेडिएको माओवादी कसरी युटर्न भएर आयो त्यो आश्चर्य कुरो मान्नु पर्दैन। त्यसै कारणले के छैन भन्दाखेरि यो देशमा एउटा राजनीतिक गन्तव्य कहाँ हो भन्ने कुरा नै स्पष्ट छैन। देशमा भएका शान्ति सुरक्षाका कुराहरूमा पनि फितलो तरिकाको चलिराखेका छ र विकास निर्माणको क्षेत्र, नेपालको अहिलेको धरातलीय अर्थतन्त्रको स्थिति, यस सारा कुरालाई नजरअन्दाज गरेर दलहरू अगाडि बढिराख्नु भएको छ।
ढल्यो अब यो सत्ता गठबन्धन चाहिँ होइन, प्रचण्ड
पक्का पनि होइन, सुनर र लेटर ढलीवाला थियो, ढल्छ, कुनै आश्चर्य कुरो मान्नु पर्दैन क्या तपाईँ मिडियाले।
देउबाजी उहाँ कत्रो आशा बोकेर बस्नु भएको छ कुरेर, प्रधानमन्त्रीको पालो कतिखेर आउला भनेर।
उहाँको दूरदर्शिताको अभावका कारणले यो समस्याहरू झेल्नु परिरहेको छ। उहाँ त्यत्रो ठुलो जनताले अभिमत दिएको 79 सिट दिएको व्यक्तिलाई अहिले झरेर 88 सिटमा झरिसक्नुभयो। अब गर्दा गर्दा यो हाँगा बिँगा जम्मै झारिसकेपछि नेपाली काङ्ग्रेसलाई सायद खुइल्याङ्गै पारेर अब उहाँ कहाँ जानुहुन्छ भन्ने कुरा कसैको मनस्थितिमा यो के हुन्छ भन्ने आङ्कन गर्नै सकिँदैन,
तपाईँले भन्नुभयो प्रचण्डजीलाई काँधमा बोकेर हिँड्नु नै गल्ती थियो।
गलत हो। किन सिद्धान्त छ र सिद्धान्त आफ्नो सिद्धान्त लिएर हिँड्नु पर्यो, दलले आफ्नो अङ्गीकार गरेको मापदण्डमा हिँड्नु पर्यो। अहिले सत्ता गठबन्धनमा 10वटा दल छन् नि त, 10वटा दलको कुन दलको यो कार्यक्रममा नीति लागू भएको छ यो देशमा? उहाँहरूको नीति पनि कार्यक्रम पनि छैन।
आफ्नै आफ्नै घोषणा पत्र छन् चुनावमा जाँदाखेरि, आफ्ना आफ्नै प्रतिबद्धताहरू छन्।
तर अहिले त्यो कहाँ लत्ता त्यो फालिएर आइदियो, कहाँ टोकरीमा फालियो, के भनेर मत माग्ने अनि के भनेर नेपाली जनताले चित्त बुझाउने? गाउँघरमा देखिनु भएको छ भने हेर्नुहोस्, विकास निर्माण क्षेत्रमा के कस्तो र विकास बजेट कति खर्च भएको छ अथवा पुँजीगत खर्च कति भएको छ हेर्नुहोस्। अर्कोतर्फ शान्ति सुरक्षाको स्थिति हेर्न, दिन दहाडै बलात्कार भएर हत्या भइराखेको छ, त्यो पनि सामै भइराखेको छ, होइन? यस्तो स्थितिमा गुमराह तरिकाले जाँदा वैदेशिक नीति पनि अर्कोतर्फ त्यस्तै छ। त्यसै कारणले हाम्रो घरको कलहभित्र देखेको गन्धा र फोहोरको कारणले विदेशीहरूले पनि टाउको उठाएर नेपालमाथि अलि धावा गर्ने परम्परा त विगतदेखिकै हो नि। त्यसै कारणले यी एक्टर्सहरू सायद कतैबाट सञ्चालित भए कारणले बिल्कुल पर्यो
देउबाजीको अदूरदर्शिताका कारणले आज हामीले यो डिबेट गर्नु पर्यो, सत्ता गठबन्धन ढल्न लाग्यो कि के हो भनेर, होइन?
हो। उहाँले बुद्धिमत्ता छैन, उहाँ खेल्ने
दायाँ बायाँ कुरो छैन। प्रचण्ड कूटनीतिक रणनीतिक रूपमा निकै सफल भन्छन्, उहाँको रणनीतिक सफलता कि देउबाको अदूरदर्शिता, अब दुईटामा कुन चाहिँ?
दुवै हो। किन हो भन्दा देउवाको त अत्यन्त दूरदर्शिताको कमजोरी हो नि त, पार्टीलाई ध्वस्त पार्नेमा उहाँको भूमिका रह्यो नि त। अर्कोतर्फ प्रचण्डजीको स्वभाव, व्यवहार, आचरण, यावत चरित्र के हो भन्ने कुरो उहाँले नबुझेको अचम्म छैन।
यति लामो सङ्गत गर्दा पनि नबुझे।
यो संसदीय व्यवस्थाको विरुद्धमा उहाँले 10 वर्ष जनयुद्ध छेडेर 16-17 हजार मान्छे सखाप पारिसकेको घटनालाई हामी सर्लकै बिर्सनु पर्ने बाध्यताको स्थितिमा उभिएका प्रचण्ड तेस्रो दलले आज ठुला दल र ढ्याम मारेर हात्तीमाथि एउटा माउते चढ्या जस्तो तरिकाले हिँड्नुपर्ने बाध्यता छ भने यो देशमा राजनीति गर्ने व्यक्तिहरूको अभाव कहाँ छ त? कुनै दलले आफूलाई दल भन्न सुहाउँछ? कसै नयाँवादी दलहरूले पनि सुहाउँछ? यस्ता गठबन्धनमा हिँड्ने जनतालाई के मेसेज दिने हो त यिनले भन्ने कुरामा उहाँहरूको छैन। त्यसै कारण यो निरन्तरता चलिरहने नियमित आकस्मिकता हो।
अब ओलीजीले भन्नुभएको थियो कि काङ्ग्रेसले प्रचण्डजीलाई विश्वासको मत दिएर ढोक्सा थाप्यो र त्यो परिस्थिति निर्माण गर्यो। अब अहिले टिआरसी विधेयकको ढोक्सा थापेर ओलीजीले देउबाजीलाई ट्याकल हानिदिनु भयो। फेरि हेर्न बाँकी छ, तर परिस्थिति त्यस्तै देखियो नि।
अब एक न एक तर एउटा न एउटा ठाउँमा अप्ठ्यारो गौँडामा बसेपछि हात्तीलाई ढ्याममा नपाइन्छ भने जस्तै तरिकाले प्रतिपक्षले पनि त्यो खेलमा संलग्न भयो कि प्रतिपक्ष पनि धैर्य गरेर 5 वर्ष प्रतिपक्षमा बसेर आफ्नो भूमिका निर्वाह गरेर अगाडि बढ्ने र भावी आफ्नो रणनीति र नीति कसरी अगाडि जाने, नेपाली जनताको रूपान्तरण गर्ने कसरी हो, समृद्धि बनाउने कसरी भन्ने कुरा त उहाँ पनि स्पष्ट हुनु
र ओलीको सकस केमा हो भन्ने महत्त्वपूर्ण कुरा रह्यो कि ओली खालि गठबन्धन यो सरकार नढलेसम्म भन्ने हामीलाई लाग्थ्यो कि प्रचण्डजीलाई आफूले बनाइदिएको प्रधानमन्त्री भएका कारणले ओलीलाई सकस भएको होला र ढाल्न खोज्या होला भन्ने लाग्थ्यो।
भत्काउने।
देउबाजीलाई अफर पनि बारम्बार गर्नुभयो, ओलीजीले आउनुहोस् तपाईँ प्रधानमन्त्री खानुहोस् पनि भन्नुभयो, देउबाजीले मान्नु भएन। तर अहिले फेरि प्रचण्डजीलाई कहाँ ढाल्न भनेपछि त सकस चाहिँ केमा रहेछ? प्रचण्डजीमा पनि सकस त होइन रहेछ त फेरि।
अब समस्या कहाँ भने अब 2 वर्ष पुगेको छैन, बालकोट फेरि धाउनु पर्ने स्थिति आयो नि त प्रचण्डजीलाई। कतिसम्म गन्ध, कतिसम्म निरीह तरिकाको व्यवहार र राजनीति चलिरहेछ भने यो राजनीति होइन नि यो त।
होइन, सक्ने कसरी, त्यो देखाउने कसरी, मुख देखाउने कसरी भनौँ न, अब त सामान्य भाषामा भनिदिउँ न, जनतालाई मुख देखाउने कसरी।
अब हामीलाई त हेर्न मनै लाग्दैन, सुन्न मनै लाग्दैन उहाँहरूको वक्तव्यहरू छ
अब यदि यो सत्य हो भने, यदि प्रचण्डजी फेरि बालकोट गएर भने त्यो समीकरण बनेर अर्को सत्ताको समीकरण बन्यो भने
भने फेरि कहिलेसम्मलाई दिग्रम त चल्छ फेरि त्यहाँभित्र पनि भोका नाङ्गा त छँदैछन्, सबै हाँ गरेर चारो खोजेरै बसेका छन् भने सत्तामा जान खोजिरहेका छन्। कुनै पनि दलको सत्ता उन्मुख लुलुप्ता बाहेक कुन चिज उहाँहरूले अगाडि ल्याउनु भयो जनताको लागि? कुर्बानी गर्ने, मान्छे मारेर कुर्बानी गर्ने, रणमैदान के अरे चुनावी मैदानमा गएका उहाँहरूले गरेका वचनबद्धताहरूका कुराहरू कहाँ लागू भए? र नर्मल तरिकाको शासन पनि भएन के, प्रशासन भयो के। यो त शासन भएन, प्रशासन भयो, उपसर्ग थपियो। त्यसपछि यो स्थिति कहाँ गयो त भन्दा अब हामी कुशासनको शिकार भइराखेका।
कुनै हालतमा प्रचण्डसँग अब हाम्रो सहकार्य हुँदैन भनेर पानी बाराबार भएका ओलीजी अब फेरि अहिले फेरि यो के परिस्थिति निर्माण हुँदैछ भने यो चरित्र, त्यही भएर मैले सुरुमै भने यिनका चरित्र र व्यवहार र राजनीतिक कुराहरूलाई त अब कुनै टोकरीमा फालिदिए भयो जनताले, होइन?
अनि फेरि यति यो तर उहाँहरू सचेत हुनुहुन्छ नि, हेक्का छ यहाँलाई। यिन मिसन 84 भनेर बसिरहेछ, कसरी सत्तामा फेरि आउने भन्ने कुरा छ नि यिनीहरूको त।
फेरि जाने।
मिसन त अहिले 84 रे, कसले भनिदियो? तपाईँ हामी मिडियाले बोलिदिएका कुरामा अब तिम्रो खैना छैन है, you will be nowhere भनिसकेपछि मिसन 84 को एजेन्डा लिएर अगाडि आउँदै हुनुहुन्छ। यो मिसन 84 भने के हो? कसले भनिया हो?
यिनीहरूको मुखबाट मिसन 84 थियो, सत्तामा फेरि अर्कोचोटि कसरी आउने दाउ हो। तर स्थिति नाजुक केबाट छ भने अहिलेको संविधानभित्रको फ्रेमवर्कभित्र जुनसुकै उत्पादन अथवा कार्य सम्पादन हुन्छ त्यो सम्भव छैन। किनभने मुख्य साँचो नै के छ भने त्रुटिपूर्ण छ। त्यो त्रुटिपूर्ण साँचोभित्र आउने चिज कस्तो हुन्छ, बाङ्गो टिङ्गो हुन्छ, काम लाग्दो हुँदैन। त्यो अवस्थामा गइसकेछ। यसतर्फ त सोचिन्छ न यहाँको देशका विद्वानहरू हुनुहुन्छ, न समाजशास्त्री अथवा राजनीतिशास्त्री अथवा विश्लेषक हुनुहुन्छ।
खेल्नै पाइएन नि डाक्टर साहब, खेल्नै पाइएन नि। यी चिजहरू संविधानमा संशोधन गर्यो भने त
यी उनीहरूले हामीले बोलेका कुराहरू बुझ्ने क्षमता पनि राख्छन्, राख्दैन। तपाईँ हामी जति कुरा बोले पनि गर्दैन।
बुझे पनि गर्दैनन् नि, संविधान संशोधन गरेर अगाडि बढ्दैनन् नि।
अनि स्थिति नाजुक छैन।
यिनले खेल्न यसरी खेल्न ठाउँ कहाँ रहन्छ र फेरि?
यस्तो सरकारलाई टिकाउनलाई, यस्तो व्यवस्थामा जहिलेसुकै अगाडि चल्नको लागि नवोदित दलहरू पनि सक्रिय रहे कि जुन जोगी आए पनि कान चिरेकै भन्ने एउटा पुरानो उखान जस्तो तरिकाले उहाँहरू चलेको देख्दा आश्चर्य लाग्छ।
नआउँछु नयाँ दल।
आशा र भरोसा को माथि गर्ने?
अब देउवाले नै बोलिसकेपछि चाहिँ सम्भवतः यो गठबन्धन रहँदैन भन्ने कुरामा स्पष्ट हुँदा हुन्छ, किनकि बोल्नुहुन्न उहाँले, मन्त्रीहरूले ठिक पर्नु सब भन्नुभयो र परराष्ट्र मन्त्रीको भ्रमण पनि रोकिएको छ अहिले यो सरसर्ती हेर्दाखेरि।
यो ग्रेट बार्गेनिङ हो, अत्यन्त ठुलो बार्गेनिङ छ। यो कस्तो छ, सौदाबाजी गर्न खोजिएको हो, आफ्नो सत्तामा कसरी जाने भन्ने। तर देउवाजी निरीह प्राणी हुनुभयो।
त्यसमा प्रचण्ड फेरि निर्णायक मोडमा त प्रचण्डजी नै होइन। अब देउवाजी यतै बस्नुहोस् भन्ने, ओलीजी बालकोट आउनुहोस् भन्ने,
अनि फेरि त्यहाँ तालमेल मिलेन, फेरि उता भयो।
अनि उहाँले मलाई 5 वर्ष जसले दिन्छ त्यहीसँग बस्ने भन्ने पेपर गराउने।
तर यति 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 हुँदा नि चरित्र नबुझ्ने, न नेकपा एमाले बुझेको चरित्र, न उता नेपाली कङ्ग्रेसको नेतृत्वले बुझेको छ।
अब
अझै यिनका सिम्फोनीहरू, सिम्फोनी भन्छु म, भजन मण्डलीहरू तालमा नाचिरहने, बाजा बजाइरहने, गाइरहने, आफ्नो सिद्धान्त छैन, मार्गनिर्देशन छैन।
देउवाजीको यतिखेर आएर
यिनीहरूले गरेका जनतालाई दिएका आश्वासन चिजलाई जनतालाई आश्वासन गर्ने कुनै कार्यक्रमै छैन, कुनै एजेन्डै छैन। यो तरिकाले अगाडि बढ्ने भन्ने कारण के हो त भन्दा देशको भएको धुकुटी ध्वस्त पारेर आर्थिक स्थिति डामाडोल, विकास निर्माण क्षेत्रमा निराशाजनकको प्रगति र अहिले देखिएको छुट्याएको बजेट पनि फेरि अर्को बजेट ल्याउनु पर्ने, संशोधन गर्नुपर्ने, कति दूरदर्शिता नभएका अर्थमन्त्रीहरू रहेछन् त यो देशमा। र योजनाकारहरू पनि कस्ता रहेछन्। यो राष्ट्रिय योजना आयोग भनेको त हिजो टङ्कप्रसाद आचार्यको टाइममा भनेको राष्ट्रिय योजना आयोगमा छ, यो योजना आयोग हो। यो आफ्ना कार्यकर्ता थन्काउने एउटा थलोको रूपबाट प्रयोग गरिएको छ नि त। आज विश्वविद्यालयलाई ध्वस्त पारेर शैक्षिक क्षेत्रलाई ध्वस्त पारिदिने, शिक्षा नीति ध्वस्त पारिदिने, अनि भएको जनशक्तिलाई विदेश पलायन गर्न बाध्यता बनाउने होइन। यही देश बिगार्नु छ भने दुईवटा मात्रै उपाय हुन्छ।
एउटा शिक्षा बिगारिदिने
डाक्टर कमलराज शर्मा भन्नेले एउटा बुक लेख्ने, किताब लेख्नु भएको रहेछ, ब्रह्मास्त्र। देशलाई ध्वस्त पार्ने शिक्षाको क्षेत्र एट्याक गर्नु, त्यसपछि शिक्षकहरूलाई एट्याक गरिदिनु, त्यसबाट सकिएको। त्यसो हुँदा अब हामी कहाँ जाने त?
त
मुख्य मार्गनिर्देशन भने शिक्षा होइन, त्यो देशको मुहार कसरी अगाडि जान्छ भनेको त्यो क्षेत्र होइन। आज को छौँ हामी यहाँ? अशक्त बुढापाकाहरू र महिला तथा बालबालिका बाहेक यो देशमा अहिले त 10.2% त वृद्धहरूमा छन्।
परिस्थिति असहज छ।
असहज
म गठबन्धनको अलिकति अब फेरि देउबाजी चाहिरहनु भएको छ, ओलीजीले मलाई सपोर्ट गरिदिए हुन्थ्यो, देखियो त्यो हुन्छ, सम्भव छ?
सम्भव छ, त्यो सम्भव छ नि, किन छैन? यदि बुद्धि पलाएछ भने यो देशलाई मान्नु भएन।
हिजै भन्दा बारम्बार भन्दा त मान्नु भएन उहाँले फेरि।
तर यिनीहरू अहिले यो पछिल्लो आएर सबैको त कहाँ मुतिसक्यो अनि के दैलो पनि देखायो भने जस्तो तरिकाले अब सबै गन्दा भइसकेपछि गरेको कुनै अर्थ छ र तुक छ र?
अब ओलीजीले त गर्नुहुन्न नि, प्रचण्डजी नै आइसक्नुहुन्छ नि, उहाँको त अब सैद्धान्तिक कुरा मिल्नेसँगै होला नि, कम्युनिस्ट त कम्युनिस्ट भन्नुहुन्छ नि उहाँहरू, होइन?
अब उहाँले पनि अब यो ओली होइन, ओली के को कम्युनिस्ट यो नेपाल
उहाँहरूले त बोल्नुहुन्छ नि, मैले भन्नु त हुन्छ भने नि त।
कम्युनिस्टले मान्छे संसदीय व्यवस्थाको विरुद्धमा चलेको कम्युनिस्ट आएर अहिले संसदीय व्यवस्थामा भासमा गाभिएपछि अनि हात ठडाएर हुने कुरो डुबिसकेपछि
ओलीजीलाई सजिलो देउवासँग कि प्रचण्डसँग अहिले तपाईँले देख्दाखेरि?
अब उहाँलाई त वास्तवमा भन्यो भने अलिकति सकारात्मक तरिकाले यो देशलाई गन्तव्यमा पुर्याउने हो भने, केही गर्ने सुधार गर्ने हो भने त देउवासितै हो नि त,
देउवा बोली मिल्दा अहिलेको लागि केही ट्र्याक समात्छ त्यसो भए
धेरै राम्रो सुधार हुन्थ्यो। तर त्यो सद्बुद्धि कसले दिने, कसमा पलाउने त्यो? कार्यकर्ता लट्ठेत हुन्, बिचौलिया हुन्, यिनले केही गर्नेवाला छैन। यो नयाँ पङ्क्ति भनेर भनिन्छ, यो कुनै पङ्क्ति छैन।
त डाक्टर साहब यो समीकरणको लागि
यत्रो महाधिवेशनमा भएका कुराहरू उठेका कुरा सम्बन्ध नै भएन।
डाक्टर
आखिर गएर व्यक्तिमा ल्याएर थन्काइयो। नेपाली कङ्ग्रेसको पनि व्यक्ति सर्वोपरि हुने, हाबी हुने, तानाशाही हुने, पार्टीको त जुन पार्टी अध्यक्ष त्यो तानाशाही भएर हिँडिराखेको उहाँलाई अङ्क नै छैन कार्यकर्तामा।
साहब तपाईँले भने जस्तै देउबा र ओलीको समीकरण हुनपर्छ भन्ने एउटा पंक्ति छ इतर पक्षका डाक्टर शेखर कोइराला लगायतका नेताहरू, जहाँ कोशीमा त विद्रोह पनि गरेर बनायो नि केदार कार्कीलाई मुख्यमन्त्री हो, त्यसै अन्तर्गत जानुपर्छ, हामीले तुरुन्त प्रचण्ड छोड्नुपर्छ त भने हो है गगन थापा र शेखर कोइरालाले।
त्यति बनाए। कहिले कहिले अन्त त्यो सद्बुद्धि।
देउबाजीमा चाहिँ आएन नि त्यो।
उहाँका डुङ्ग्री मुसाहरू छन् नि त, किचन मास्टरहरू छन् नि त, तिनले त्यो गर्न दिँदैन। किनभने उहाँहरू त्यसो भए डेप्राइभ अथवा वञ्चित हुनुहुन्छ, वञ्चित हुन उहाँ चाहनुहुन्न। त्यसो भए नाच भालु नाच भनेर ताली बजेर सिम्फोनी भने मैले त्यसै भनिरहेको छु। उहाँहरूको कुनै भिजनै छैन। पार्टीको अध्यक्षको कमजोरीको फाइदा उठाउन उहाँ वरिपरि भजन गाएर बसिराख्नु भएको छ।
यसको रेजोल्युसन के आउला, यसको कन्क्लुजन के आउला तपाईँले विश्लेषण गर्दाखेरि यो गोलो चक्करमा अब देउबा ओली मिल्ने कि प्रचण्ड ओली मिल्ने कि फेरि त्यसमा अब जसपा रासोपाहरू मिलेर अर्को गठबन्धन गर्ने एमाले माओवादी सहितको भनेर पनि कुरा आइरहेछ।
होइन, यो दुई
अब फेरि रासोपा फेरि सरकारमा जाने मिसन 84 भन्दै हिँडिरहेको थियो, फेरि अब ऊ पनि फेरि सरकारमा जाने मनस्थितिमा रहेछ।
अब त्यो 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 मिसन 84मा गएर सत्तामा गएर मैले त पहिले पनि भनिसकेँ, सायद तपाईँहरू मिडिया माध्यममा पनि के भनेको थिएँ भने नेपाली काङ्ग्रेस र एमाले बाहेक सबै पार्टीहरू त्यसमध्ये एउटा पार्टी प्रतिपक्षमा रहन्छ, अर्कोले केही गन्दा कामको निम्ति गठबन्धन गर्छ। किनभने गठबन्धनबाट चुनाव सुरु छ के सत्तामा पुग्नलाई गठबन्धन छ, जसको हैसियतै छैन त्यो व्यक्तिले अब 2-4 सिट पाइरह्यो। अहिले राष्ट्रिय सभाको चुनावको परिणाम हेर्नुहोस् न, सम्भव छ त कसैले त्यो हैसियतले त्यो के अरे जनप्रतिनिधि अथवा सांसद जित्ने सम्भव थियो त? थिएन नि। गठबन्धनका कारणले यो जुन अनावश्यक फाइदा लिएछ, अब हुन्छ भने जहाँ फालेको पैसा पनि टिप्ने हिँड्या जस्तो तरिकाले उहाँले काम गर्नुहुन्छ। त्यसै यति गन्दा अवस्थामा गुज्रियो कि कुनै नेपालीले पत्याउनेवाला पनि छैन र पलायन भएका अथवा एनआरएनमा भएका शक्तिहरूले पनि यहाँ कुनै लगानी गर्ने अवस्था छैन। अझ लगानी उसको हामीले अधिवेशन के अरे उ गराउँछ, सम्मेलन गराउँछ भनेर पनि बडा दुहाई पनि दिनुहुन्छ। अब कहाँबाट गर्ने होला, कसले गर्ने होला?
प्रकाश शरण महर्षि डाक्टर भन्दै हुनुहुन्छ लगानी सम्मेलन गराउँछु।
आफ्नै धरातल गुज्रिसकेको अवस्था छ, अनि कसले लगानी सम्बन्ध अब त्यो एजेन्डा बोकेर को आइदिने होला उहाँहरू?
रासोपा फेरि सरकारमा यदि गयो भने अहिलेकै यो गोलो चक्करमा के भन्ने उसलाई? अब चाहिँ मिसन 84 अब हाम्रो एउटै हो, हामी जबसम्म प्रधानमन्त्री हुने दिन आउँदैन तबसम्म जान्नौ भन्ने खालको अभिव्यक्तिसम्म सुने हो हामीले।
सकिन्छ।
यदि सरकारमा गयो भने
उहाँहरूको चरित्र त अलिकति अरू सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निष्कलङ्कित छन् अहिलेसम्म साबित भएको देखिन्छ। तर पार्टी अध्यक्ष विषयमा केही प्रश्नहरू त उठेकै हो, तर अबको यो गठबन्धनमा फेरि समीकरणलाई पनि फेरि समर्थन गरेर बाहिर निस्कने त त्यहाँ पनि कन्डिसन थियो, अघोषित कन्डिसन थियो। प्रचण्डलाई सहयोग गर्नु त अघोषित एउटा सौदाबाजी थियो। त्यो सौदाबाजीलाई अब भोलि गएर कसले उ गर्ने त भने सबैले त्यही अपराध थामथुम गरेर छोपछाप गर्ने नै अगाडि गयो। मौजुदा भएको संविधान, त्यही अन्तर्गत भएको कानुन, यी सबैलाई लत्याएर उहाँहरूले कमिसन अथवा आयोग अथवा समिति गठन गर्नुहुन्छ नि। काम गर्न आफूसित हैसियत छैन, मौजुदा कानुन छैन, त्यसअनुसार काम गर्नुको सट्टा समिति बनाउने, समितिको रिपोर्ट दुईजनालाई पढ्न दिने, दुईजना आएको चाहिँ आफूले राख्ने अनि गुमराह गरेर अब यत्र देख्नु भने अहिले सडकमा आन्दोलन छेडिरहेका सेवाग्राहीहरूले किन यो जस्तै यो के भन्छ यो मिटर ब्याजी अनि दुधका कुरा, दुध सहकारीका कुराहरू छन्, यी कुराहरू किन यसरी बाहिर आएर अब आन्दोलन कहाँबाट आइरहेको छ देख्नु भएन?
मिटर ब्याज पीडित, दुध उत्पादन किसान,
ग्रासरुटबाट आइरहेको छ। मैले आजभन्दा केही समय अगाडि बोलिसकेको थिएँ, अब चाहिँ सामाजिक आन्दोलन हुँदैछ नेपालमा।
जनताले गर्छन्। अब
अब कसैको विरुद्धमा आन्दोलन छैन, अब यिनीहरूले कुकृतिको बारेमा यिनीहरू आन्दोलन छ, सबै विरुद्ध हो।
यी सबै विरुद्ध अब चाहिँ
यो अहिले यो संरचनाभित्र खेलेका एक्टर्सहरूको कार्य पात्रहरूको विरुद्धको अबको आन्दोलन हो भयो।
पहिला चाहिँ राजनीतिक नेतृत्वले एउटा एजेन्डा लिएर आन्दोलन गर्थ्यो, सबै विरुद्ध, यी सबै विरुद्ध आन्दोलन।
किनभने यसले गरेन, यो यसले कुनै कामै गरेन, यसले निकासै दिएन।
तपाईँको निष्कर्ष हो यदि रवि लामिछाने फेरि सत्तामा जाने लोभ पलायो र मन्त्री जेसुकै पाए नि उपगृह जेसुकै खान खोजे भनेदेखि नै समाप्तिको बाटोतिर जाने, त्यहाँभन्दा दायाँ छैन।
समाप्ति बाटो आशा गर्ने ठाउँ
84मा चाहिँ एकपटक गएर गल्ती गरिसक्यो, दोस्रो पटक
सबभन्दा यो चरम सीमामा पुगेको छ कि सगरमाथा सायद 50 मिटरको तल पुगेको त्यही हो।
जुन जोगी आयो नि कानै चिर्या भन्ने चरितार्थ त्यहीँनिर हुन्छ होइन, दायाँ बायाँ कुरा छैन।
अब 50 मिटरको चुली अब स्केल गर्न अथवा चढ्न मात्रै बाँकी छ कि सकिन लाग्यो।
तपाईँ विज्ञताको हिसाबले, प्राध्यापक डाक्टरको हिसाबले एउटा सुझाव चाहिँ दिन सक्नुहुन्छ राजनीतिक दलहरूलाई, यी तिनवटा शीर्ष नेताहरूलाई कसरी जाँदा चाहिँ समीकरण र देशको लागि राम्रो हुन्छ, थोरै दिनु।
अब पहिलो कुरो त ठुला दलहरूको बिचमा सहमति हुनु पर्यो, के का लागि त्यो भनिराख्नै परेन।
एमाले र काङ्ग्रेसको बिचमा सहमति।
यी दुईटाले के गर्नु पर्यो भने वर्तमान अवस्थामा हामीले दुई कार्यकाल भोग गऱ्यौँ। हामीले यो अहिले हामीले बनाएको संविधान अन्तर्गत कहिल्यै नभएको ऐतिहासिक संविधान अनुसार हामीले जुन चल्यौँ, यसमा चाहिँ कमी कमजोरी यी रहे। अब यसमा सच्याएर जाउँ र भावी पिँढीहरूलाई हामी यो पुस्ता हस्तान्तरण, सिप हस्तान्तरण भने कुकृत्य हस्तान्तरण भने नयाँ अवसरको लागि हामीले छाडिदिउँ भनेर उहाँले गर्नुपर्ने स्थिति हो रह्यो। रह्यो कहाँ हो त भन्दाखेरि यिनले गरेको एक्टर्सहरू नियत र स्वभाव र पात्र र चरित्र त सबैले अङ्गीकार गरिसकेका छन्, बुझिसकेका छन् कि त्यसै कारण यिनमा भर पर्ने अवस्थिति छैन। त्यसै कारण उहाँले एउटा समन्वय स्तरमा पुग्नु, न यहाँ सेना आएर यो सत्ता लिएर फेरि एउटा चुनाव गर्ने शक्ति गर्नु अगाडि जानु पनि छैन। हेर्नुहोस् त, आज पाकिस्तान फुटेर पुरै बङ्गलादेश, पाकिस्तानलाई बङ्गलादेश गरिसकेपछि आज त्यहाँको विकासको स्थिति हेर्नुहोस् त कहाँ पुगेको छ, होइन? त्यो हामीले यस्तो स्थायी सरकार आएको ठाउँमा हाम्रो स्थिति कहाँ छ? के छैन यहाँ? केही नभएको देशमा त यत्रो प्रगति भइराखेको अवस्थामा हामी केही पनि छैन, त्यति मात्र।
मात्रै खिचातानी छ, त्यति कारणले चाहिँ सब कुरा चाहिँ अड्किराखेको छ।
अब यसको निकासा खोज्न पर्छै पर्दैन। यी ठुला दल भनौँ न, जनताको अभिमतलाई भने स्यालुट गर्ने हो भने, अभिमतलाई सम्मान गर्ने हो भने, एक्नोलेज गर्ने हो भने यी ठुला ठुला दल दुईटा मात्रै मिले पुगिहाल्छ, अरू ठिनामिना बस्नुपर्ने छैन।
ओली र देउवाजी मिलेर अगाडि बढेर एउटा निकास दिनको लागि जरुरी छ। अब त्यहाँ दायाँ बायाँ छैन, यसको निष्कर्ष त्यही नै हो। अब अरू केही कुराहरू छन् तपाईँसँग म सोध्दैछु कि माओवादीमा जनार्दन शर्माले विद्रोह गर्ने आँट गर्नुभयो, त्यसलाई कसरी हेर्नु तपाईँले?
अब उहाँले पनि त्यो खोजेको पार्टै हो। उहाँको भूकम्पपछि गइसकेपछि मैले देखाएको छु सत्तामा अर्को के अरे शक्ति बस्ने बाजु जाजरकोटका उहाँले राहत पाउनु भएन, जनार्दनले बाटोमा लुट लुट गर्दै बाँड्नुभयो।
लुट्नुभयो भन्नुभयो, त्यो शब्द ठिक नहोला हुन त। अब
त्यो शब्द ठिक नहोला, उहाँले राहत बाँड्नुभयो, क्षमा त रहन्छ नि त, सत्तामा पुग्नु पर्ने मन्त्री हुनै पर्ने त रहेनछ, सत्ता बाहिर भयो भने त हुँदो रहेछ नि त। त्यसो हुँदा यस्ता क्रियाकलापमा उहाँले खोजेको कुरो के हो त भन्ने सर्वोपरि खोलेको अथवा नेतृत्व आहा बनाउनु भयो।
प्रचण्डजीलाई भन्ने हिम्मत राख्नुभयो, तिम्रा भाइ बुहारीले मात्रै पद पाउने होइन त भन्नु औँलो ठाडो त बनाउनु भयो नि उहाँले,
किनभने म पनि छु है भने हिजो खुमबहादुर खड्काले च्यालेन्ज गर्नुहुन्थ्यो, शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस गर्नुहुन्थ्यो भने यो पनि नेकपा माओवादीभित्रको एक दलीय तानाशाही जुन प्रवृत्ति र व्यवहार छ नि, उहाँको कार्यकर्ता जुन एउटा दासत्वबाट गुज्रिरहेको अवस्था छ नि त, उहाँको महाधिवेशनबाट यो त साबित भइसकेको छ भने यस्तो अवस्थामा क्लेम स्टेक गरेको, क्लेम गरेको, दाबी गरेको हो त्यो विकल्पको अथवा हाराहारी, म पनि हाराहारी छु है भन्ने एउटा दाबी गरे हो यो, कुनै त्योभन्दा विकल्प अर्को होइन।
दाबी गरे त्यो म छु है भने।
किनभने उहाँको क्षेत्रमा देखियो नि त, रुकुम घटनाका कुराहरू पनि देखियो होइन, केही भूमिका रह्यो र त्यहाँका जनताको साक्षरताको स्तर र सचेतनाको स्तर कहाँ छ भने त्यो मैले त फिल्डमै गएर बुझेर बसेको छु, दुई दुई महिना बसेको मान्छे हो
प्रचण्डजी यति हदसम्म परिवारवादमा लिप्त हुनु होला भन्ने चाहिँ हामीलाई लागेको थिएन, होइन?
यो। किनभने यो त आखिरी अवस्थामा त त्यो तान्न पऱ्यो कि, किनभने उहाँहरूको यो यसपछि हैसियत छ जस्तो मलाई लाग्दैन, समाप्त अन्तिम हो।
समाप्त हो, अन्तिम हो।
त्यसमा यतिखेर पोको पार्ने हो
अब दायाँ बायाँ गरेर पार्टीभित्र पनि अब आन्तरिक चलखेल सुरु भइसक्यो, ठाडो पार्न थालिसके औँलो, अब सत्तामा पुग्ने चान्स पनि कमजोर छ, अब आफ्नाहरूलाई सेटिङ गरिहाल्नु पर्यो,
चले सुरु भने अब धेरै कमजोर छ। अब यो लास्ट सेटिङ हो यिनीहरूको, यहाँभन्दा अर्को सेटिङ छैन। एक त मैले बारम्बार भन्ने आएको छु, यिनीहरू उमेरका कारणले यिनीहरू विस्थापित हुन्छन्। दोस्रो, यिनले गरेको काम कार्य सम्पादन गर्न अनपपुलर हुन्छ। तेस्रो, आइटीले गर्दा यिनीहरू विस्थापित हुन्छ। चौथो चाहिँ यिनीहरू के छ भने युवा शक्तिको उदय हुने सम्भावना प्रबल छ, अब विस्थापित हुन्छ।
त्यसकारण यिनीहरू विस्थापित हुन्छ, यिनको अन्तिम अवसर भएर सेटिङ मिलाए।
अन्तिम लुट हो यो।
अब राप्रपाले 40 बुँदे माग चाहिँ नि बुझाछ राज्यलाई भनौँ, प्रधानमन्त्रीलाई बुझाछ र अब हामी चरणबद्ध आन्दोलन, घनघोर आन्दोलन, त्यो आन्दोलनले राज संस्थालाई गद्दीमा राख्ने, त्यसपछि मात्रै समाप्त हुन्छ भनेर ऊ फेरि निस्क्यो। अब
कस्तो राज संस्था हो,
संवैधानिक राज संस्था अरे उसले भने, त्यो आएपछि राष्ट्रियता बलियो हुन्छ अरे उसले भने है।
अब के गर्छ त त्यसले, कसरी हुन्छ? त्यसैको प्यारलमा अहिले राष्ट्रपति होइन, यो पदै नराखे हुने खालको होइन नि त। अहिलेको राष्ट्रपति
राष्ट्रपति दलीय भयो, कुनै एउटा ठिङ्ग उभिएको खम्बा चाहियो भन्छ उसले,
होइन, दलीय पनि कस्तो भयो भने अपराधहरू मच्छे गराउने दलको एजेन्ट मात्रै भयो कि। राज संस्था त भनेको कुलीन तन्त्र हो नि त। कुलीन तन्त्र त आफूले अङ्गीकार गरेर कल्चर त लिएर आएको हुन्छ नि, एउटा राजको एउटा आफ्नो हैसियत त राख्छ त। अहिलेको त यो त फ्याउरा किसिमको भूमिका निर्वाह गर्ने के को राष्ट्रपति, यो राख्नु आवश्यक छ र राष्ट्रपति पद के छ?
छैन।
यो रबस्ठामा हुने के आवश्यक छ? राजा आउँदैमा विगतको राजतन्त्र फर्किन्छ, त्यो पनि सम्भव छैन। यति हेक्का नभइकन राप्रपाले नि त्यो राजगद्दीमा राख्दैमा अचुक औषधिको त्यो पेनेसिया त होइन, त्यो
उसको पनि राजनीति गर्ने अस्त्र मात्रै हो कि त्यो त सम्भावनालाई देखेर अगाडि बढ्या हो, त्यति मात्रै हो।
होइन, त्यो त के भने यो धमिलो पानीमा माछा मार्न सकिन्छ भन्ने हो, त्यहाँभन्दा केही पनि होइन। किनभने अहिले नेपाली जनता सडकमा को आएर आन्दोलन गर्छन्? ज्यान फाल्ने कसको छोराछोरीहरूलाई माया छ र कसको छोराछोरीलाई ज्यान फाल्न पठाउला नि?
अब पनि राजनैतिक दलको पछि लागेर
अब यहाँ त सोसियल मुभमेन्ट चल्न थालिसक्यो। सायद 1997 सालतिर नेपाल पुग्यो जस्तो लाग्छ मलाई त।
सामाजिक आन्दोलन सुरु भयो,
सामाजिक आन्दोलनको आवश्यकता छ, त्यसतर्फ गइसक्यो। अब यो कोही राजनीतिवालाले आन्दोलन गरेर किनारा लाग्नेवाला छैन,
कसैको दलको पछि लागेर हिँड्दैन। व्यवस्था परिवर्तन गर्छु, के गर्छु, मुद्दा देखाएर जनतालाई चाहिँ ललिपप देखाउनु जरुरी छैन राप्रपाले भने।
सम्भवै छ, आवश्यक हेरिसक्यो फुट्टी।
यो सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ दूर दृष्टि लाउँदाखेरि राप्रपाको?
राप्रपाको स्ट्यान्ड चाहिँ बढ्छ, किनभने अनपपुलारिटीको कारण स्ट्यान्ड बढेको। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी के कारणले आएको भन्दा यो फोहोर मैलाको अवस्थामा एउटा विकल्पलाई सहारा खोजे नेपाली मतदाताले प्रुडेन्टली बुद्धिमत्त तरिकाले मत दिएका हुन्। तर त्यो पार्टी पनि मैले अहिले जानकारी गराइसकेँ कि यदि अबको यो सत्ता गठबन्धनको खेलमा सक्रिय भूमिका निर्वाह गर्छ भने त्यसको नै हैसियत छैन। अब त यति मात्रै उपाय छ। अब हाम्रो मार्गनिर्देशन यो हो, हामी यसमा छौँ भनेर यो सत्ताभन्दा बाहिर सक्यो सक्यो।
जो जो सरकारमा गयो त्यो सक्यो, जो सरकारमा गयो त्यो सक्यो,
त्यो पनि
आशा गरेकाहरूबाट चाहिँ
कोही बचे मेरा जादु भनेर इन्डियन एउटा हिरोले भने जस्तो कोही बच्न नै पाए भने चाहिँ प्रचण्डको नेतृत्वमा कोही बच्नेवाला छैन।
छैन। अन्तिममा छु एउटै मात्र सवाल तपाईँसँग। सशस्त्र द्वन्द्व गर्दै गर्दाखेरि उहाँले जे जस्तो भएर सर्वहारा वर्गको मुक्ति, सिंहदरबारको ढोका घर घरमा गाउँ गाउँमा पुर्याए पनि भनेर छाती फुलाउनुहुन्छ। अहिले सानो घटनाको कारणले गर्दाखेरि सिंहदरबार होइन सडकको पेटीमा सुद्धा तारबार लाएर तिमीहरू हिँड्न पाउँदैनौ, यो निषेधित क्षेत्र भन्नुहुन्छ। के भने यो चाहिँ बुझ्न सकिनँ मैले।
यो उहाँले त्यो एउटा थ्रुट दिएर कोही बचे खुसेका छ भने हल्ला नगरिकन थन्को लाएर बस भनेर एउटा सन्देशमूलक तरिकाले दिएको। अब यहीँका सांसदहरूले अस्ति त्यो जुन मिटर ब्याजीवालाहरूलाई भित्र पसायो होइन र, अनि उनी सांसदले पठायो नि त।
हो नि, आज दिनभरि भेट्न पठा भनेर प्रमाणै आइसक्यो।
अनि त्यहाँ लाज मर्ने कुरा होइन। अब कोही पस्ने सम्भव छ? मिलो मत नभइकन त्यो कसैको आड नभइकन भित्र पस्छन् त्यत्र व्यक्तिहरू। आश्चर्यको कुरा गर्ने। यस्तो जनतालाई दिन घाम परेकै बेला रात परेछ भनेर भन्न मिल्छ?
प्रचण्डले लोकतन्त्र हडपे भन्ने शब्द चाहिँ उहाँलाई कतिको सुट गर्छ?
होइन। प्रचण्डको मुख्य उद्देश्य नै के भने ध्वस्त पार्ने हो। संसदीय व्यवस्था ध्वस्त पार्न भन्थ्यो, बल्ल ध्वस्त पार्ने मिसनमा हुनुहुन्छ उहाँ। अब बल्ल उहाँ ध्वस्त पार्ने
यसले काम गरेन भन्ने खालको यता र उता घुमाएर चार कुना घुमाएर यसले काम गर्दैन, ल हेर्नुहोस् मैले हिजै भनेको थिएँ नि भन्ने,
अराजकता सिर्जना गरेर यो भएको संरचना ध्वस्त पारेर अब देश अराजकतामुखी एनआरकी भन्छु म, त्यो एनआरकीमुखी लैजानेमा उहाँ सफल हुनुहुन्छ।
अनि हडप्ने के गर्ने?
अब त्यो को जिम्मेवारी उहाँ एकाउन्टेबल हुनुहुन्न नि, जवाबदेही हुनुहुन्न नि। तर किनभने यहाँ अपराध गर्नेको पनि कुनै कानुनी दायराभित्र बस्ने सम्भावना छैन।
अन्तिममा राजनीति कता जान्छ त? अब यो त गाजाङ गुजुङ यहाँ त एकदम आज रातिदेखि हिजोदेखि गाजाङ गुजुङ टिआरसी विधेयकदेखि लिएर
अब राजनीति होइन, अब राजनीति वैधताको दृष्टिकोणले 84 सालमा यो छिन्नभिन्न भइहाल्छ। राजनीति अहिले त अन्यल त यस्तै हो। प्रचण्डले ठिक छ यो मेलो मिसो मिलाउनु होला, गणितीय हिसाबले यताउता गर्नु होला, फेरि बालकोट पुग्नु होला, इत्यादि गर्नु होला, 2-4 दिन 2-4 महिना गर्नु होला, फेरि अर्को बुद्धि त फेरि एउटा अर्को गठबन्धन त सम्भव त छ त।
मिलाउला नि प्रधानमन्त्री खालान्,
मैले पहिले नै भनेको छु यो निर्वाचन सम्पन्न भइसकेपछि तिनै नेताहरूको पालो नआइकन यहाँ कसैको पालो आउनेवाला छैन। अब दुईवटा पालो आउला आउला जस्तो, तर प्रचण्डजीले ओभरटेक गरिराख्नु भएको छ। यतातिर पहिला चाहिँ एमालेतिर एउटा ओभरटेक गर्नुभयो, उहाँको टाउको पुछार एमाले हाल्नुभयो, अहिले फेरि काङ्ग्रेसको टाउको के अरे आफ्नो टाउको काङ्ग्रेसको पुछार हाल्नुभयो अथवा बढी हाल्नुभयो। अब फेरि पनि लिनुभयो भने त आश्चर्यको कुरा हुन्छ।
त्यो टाउको चाहिँ आफ्नै बनाइराख्ने, बनाउने त्यो सक्षमता चाहिँ उहाँको रहने भयो
बनाइराख्ने त्यो सिप बेस के अरे। हेर्नुहोस् त, अहिलेको संरचनाले त्यो दिएछ नि म्यान्डेट त।
दिएर तेस्रो दललाई कति फाइदा
अहिले सदनको संरचनालाई गणितीय हिसाबबाट एनालिसिस गर्नुहोस् त, विश्लेषण गर्नु त सम्भवै छैन के। प्रचण्डको उपस्थिति बाहेकै समय नभएपछि त्यो चाहिँ क्यास उहाँ साँचो आफूले लिएर चमत्कार देखाइराख्नु भएको छ।
सम्भवै छैन। 84सम्म देखाइरहनुहुन्छ।
यो कसले बुझ्ने?
अब
ती नेताले त बुझेन, तिनजना ओलीले बुझेन, देउवाले बुझेन, रवि लामिछाने बुझेन। तर त्यो घुमाउने साँचो घुमाइराखेको ब्यागमा त्यसलाई घुमाउने सहयोग गर्ने सिम्फोनीहरूले किन बुझेन नि?
बिन बजाउने सर्प नचाउने अब
यो आश्चर्य कुरो होइन।
ओली र देवाजीले बुझ्दा राम्रो, तपाईँको त्यही निष्कर्ष। हस्, आजको लागि डाक्टर साहब यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही हो नि। हस् हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।